हेलो साथीहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई होइन सबैले। आज चाहिँ हामी चाहिँ हाम्रो व्यवसाय टेम्पो व्यवसायले चाहिँ महिनावारी छलफलको एउटा शीर्षकमा चाहिँ यहाँ खाजा पकाउँदैछौँ। मैले पकाइरहेको छु। म पकाउने यहाँनिर 45 दिने कुखुरा पाक्दैछ। यो चाहिँ अब यो कुखुरा चाहिँ खाने चिउरा लिएको छौँ। अनि कोषाध्यक्ष रूपबहादुर दाई हुनुहुन्छ। अनि हाम्रो यो बेलाका नगरपालिकाको चाहिँ नि दिगम राई। अनि यता चाहिँ अब चाहिँ यहाँनिर हाम्रो सचिव दाई राम दाई नमस्ते, राम दाई, राम दाजु नमस्ते, अध्यक्ष साहब नमस्कार, नमस्कार अध्यक्ष साहब नमस्ते। ल बाँकी सदस्यहरू मेरो साथीभाइ मित्रजनहरू सबैजना नमस्ते। अनि ज्वाइँ बाँच्नु हुँदैन नि, तपाईँलाई थाहा छैन, बाँच्नु हुँदैन नि, कुरो बुझ्नु, बाँच्नु हुँदैन होइन। होइन नयाँ साथीहरूलाई welcome छ, स्वागत छ हाम्रो व्यवसायमा होइन। म चाहिँ अब हेर्नु धेरै शान्तपूर्वक हामीले चाहिँ हाम्रो यो मिटिङ समापन गर्ने लक्ष्यले चाहिँ आजको दसैँ तिहारको शुभकामना, दसैँ शुभकामना आदान प्रदान साथसाथै हामीले चाहिँ खाजा पानको कार्यक्रम राखेको छौँ। र म चाहिँ त्यहाँ चलाउँदा बिगम गरेर तरकारी अनि हामीले चाहिँ खाजा पनि खाने कार्यक्रम साथसाथै मैले चाहिँ भिडियो कैद गरिरहेको छु। जे चिज पनि एकजनाले चलाउन सकिँदैन भन्ने एउटा उदाहरणको साथै मैले चाहिँ यो भिडियो कैद गर्दैछु। कहाँ कहाँबाट हेरिदिन्छ होइन। अब हाम्रो अध्यक्षले चाहिँ पैसा झ्याप्प हाम्रो लेबी पैसा उठाउनु भएको छ। हामीले चाहिँ यो केही भइपरि आएको भवितव्यमा चाहिँ यो पैसा यो भिडियोमा किन देखिराखेको छ, पैसा यो मान्छेले किन पक्रेको छ भनेर भन्नुहुन्छ होला। यो भिडियोमा चाहिँ हेर्नु भने यो खानालाई होइन, हामी भवितव्य भोलि कसैलाई केही चोटपटक लाग्न सक्छ, गाडी घोडा हो, तीन पाङ्ग्रे गाडी घोडा हो। यसलाई चाहिँ भइपरि आएको खण्डमा हामीले चाहिँ एक व्यक्तिलाई सबैलाई हुँदैन, भइपरि आउँदैन, दशा सबैलाई एकैचोटि लाग्दैन, एकजनाले परेको खण्डमा चाहिँ दिने हो। हाम्रो भेना हजुर के अरे यो भोक लाग्छ नि, यो भोक लाग्छ नि, भोक लागेपछि यो खानेकुरा पनि लिएको हामीले। सही कुरा भन्नुभयो ज्वाइँ साहब, यो पनि हाम्रै पैसा हो, यो कसैले दिएको होइन, हाम्रै तपाईँ हाम्रै पैसा हो, व्यक्तिगत पैसा होइन, संस्थागत पैसा हो यो होइन। त्यसरी नभन्नु होला। अब चाहिँ हामीले ल प्रस्ताव लेख्दै गर्नु होला, म पकाउँदै गर्छु। अनि हाम्रो के अरे नमस्ते अङ्गद बोरो होइन, एकदमै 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 यो च्या त, यो च्या त, यसलाई च्या त, यो मिट मसला हामीले लाउने प्रोग्राम छ, मजाले च्यात्नु है, यसलाई स्वादिष्ट बनाएर हामीले यो परिकारलाई हामीले चाहिँ बनाएर खाने हाम्रो जमर्को छ। जहाँ पनि जे काम गर्दा पनि हामी भोकै काम गर्न सक्दैनौँ भन्ने एउटा उदाहरण पनि हो। यसलाई चाहिँ त्यसरी बुझ्न सक्छौँ हामीले, बुझिदिनु पनि होला। यो भिडियो हेर्नु भने ल्याउ त, खै यहाँ ल्याउ त, म लाउँछु, म मेरो स्केलले लाउँछु। अब यो मिट मसला है, मिट मसला भनेको चाहिँ अब यो मिट भनेको मासु, मासु माने त्यो तरकारी, तरकारी माने ब्रोइलरको मासु। अनि ट्याक्कसँगले ल है, मैले मिट मसला हालिसकेँ है, हाल्दैछु है साथीहरू। ल मिट मसला ट्याक्कसँगले, ट्याक्क। हजुर भाडा ल ल ल ल सबै हालिदिएँ मैले। अनि अब चाहिँ टक्कसँगले चलाउने, यसलाई चलाउने, चलाउ त भाइ, म चलाएको भिडियो पनि कैद गर्छु कि। यसलाई मजाले मजाले घुमाएर त्यो मसलालाई चलाउ त। अनि दिगम भाइ मेरो भाइले चाहिँ एकदम प्यारो, एकदम मिलनसार, एकदमै होइन मेहनती भाइ। अनि हामीले भनेको मान्ने, उसले पनि भनेको हामी मान्ने, एकदम मिलेर हामी काम गर्छौँ। हामी चाहिँ अहिले चौडाही नगरपालिका वार्ड नम्बर 2 हाम्रो रूपबहादुर दाईको घरमा चाहिँ यो प्राङ्गणमा चाहिँ हामीले मिटिङ गर्दैछौँ। ल welcome छ भीष्मराज, भीष्मराज ल welcome welcome, स्वागत छ हाम्रो एकदमै एकदम मिल्ने साथी। कोही कोही बेला बाजिन्छ जुझिन्छ, त्यसको आफ्नो ठाउँमा छ होइन। मैले भिडियो कैद गरेको छु। भाइ केही भन्नु छ तपाईँको?
केही भन्नु छैन, एकदम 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 गुड।
छैन? एकदम एकदम गुड हुनुहुन्छ तपाईँ, गुड फिल गरिरहनु भएको छ। ओके डन, ओके ल है। यसरी चाहिँ हाम्रो चाहिँ एउटा संस्था, एउटा घर परिवार भएर हामी कोही उमेरले 30 भन्दा मुनिको होला, कोही उमेरले 40 भन्दा माथिको, उहाँ 40 भन्दा माथिको हुनुहुन्छ, म 40 वरिपरि छु, उहाँ हाम्रो मामाहरू हुनुहुन्छ होइन। यी सबै भाइहरू चाहिँ 40 भन्दा मुनिका, हाम्रो मामा 40 भन्दा क्रस, यो जगल्टे यो के अरे जुङ्गे भाइ चाहिँ केदारनाथ चौधरी होइन तपाईँ? ए।
के भयो तपाईँको नाम? केदारनाथ। के केदार? केदारे, हजुर हजुर, ल ल ल। केदार भाइको चाहिँ भिडियो मैले के अरे कैद गरेँ। फेरि अब यहाँ धानबारी पनि छ, बाहिरी वातावरण पनि तपाईँलाई देखाउँदैछु। यो केराघारी होइन, साथसाथै भाइहरूको फोन आए जस्तो छ। ल राम्रो फोनमा बोल्नु होइन। ल यो मैले भिडियो बनाएँ अहिलेलाई यति, अनि फेरि म तपाईँलाई फेरि जोड्छु है त। नमस्ते, हाम्रो टेम्पो व्यवसाय सङ्घको चाहिँ तपाईँ सचिव होइन दाइ?
नमस्कार भाइ। हजुर,
केही तपाईँको हाम्रो संस्था र हामीले हाम्रो कमी कमजोरीलाई औँल्याइदिनुहुन्छ कि भन्ने म तपाईँलाई प्रश्न राख्न चाहेँ।
धन्यवाद भाइ।
त्यो त 1100, 7200 तिरेको छ कति?
अब अहिले आउँदै गरेको नयाँ वर्ष 82को चाड दसैँ तिहारमा हाम्रो यस चौडण्डीगढी प्रालीले जुन कुरा अहिले गरिराखेको छ, यसमा के भन्न चाहन्छु भने सम्पूर्ण व्यवसायी साथीभाइहरूलाई
7200 तिरेको। हाँ के काम लागिरहेछ नि, काम लागिरहेछ हामीले। अब उस दाइहरू सपोर्टिङ गर्यो, अब डिमेलको चाहिँ के गर्यो थाहा भएन। 3000को चाहिँ भाइ फेरि फाइन हुँदैन नि, फेरि यसले गम्ती गरेको हो होइन,
यो पैसा यो अहिलेको वर्षमा, आर्थिक वर्षमा नव वर्षले सबैलाई सुखमय जीवन बितोस् भन्ने एउटा सानो व्यवसाय गरेका छौँ।
यहाँ छैन त्यो भइकन पछाडि सबैको हामीले कागजपत्र ल्याइदिएकै छ, भाइहरूको
भनेपछि ल्याइदिएको
यो
ल्याइदिएकै हो,
थियो दाइको
प्रालीको
गएर ल्याइदिएकै
नेपाल पाइलाको लिएको हो।
सचिवको नाताले के भन्छु भने तपाईँहरूले गरेको व्यवसायमा हल्ला नगरी, थिचोमिचो नगरी आफ्नो व्यवसायमाथि आबद्ध सिट सीमित रहेकोले सीमितभित्र यात्रुहरूलाई सुविधा दिनु होला भन्ने चाहिँ
अब हुनु पऱ्यो
धन्यवाद दाइ,
लगाइदिएँ
मेरो पहिलो अनुरोध छ।
धन्यवाद दाइ हजुरलाई।
दोस्रो कुरा,
हाम्रो यता सन्तोष, नमस्कार सन्तोष भाइ।
अहिले टन्नै हाल्न। दाइ नमस्कार नमस्कार।
तपाईँको यो सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ, केही तपाईँको राय सल्लाह दिनुहुन्छ कि भन्ने मैले हजुरलाई प्रश्न गर्दैछु।
राय सल्लाह खोइ मैले के दिनु, अब सबै साथीभाइहरूले अब हामी यो टेम्पू व्यवसाय नै हो, टेम्पू व्यवसाय हुँदाहुँदै अब हामी सानोबाट ठुलो हुँदै जाने हो।
हजुर,
झै झगडा नगरिकन, एक आपसमा नलडिकन, दाजुभाइ सरह मानेर अब हामी मिलेर चलौँ भन्छौँ। अब हामीले चलाउन जानेनौँ, भन्न जानेनौँ, गर्न जानेनौँ भने हामी कमी कमजोरीलाई औँल्याउँदै यसो भएन भनिदिनु होला।
धन्यवाद, धन्यवाद भाइ, धन्यवाद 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 धन्यवाद। हाम्रो टेम्पो सङ्घको कोष अध्यक्ष रूपबहादुर दाइ, हजुरको केही सल्लाह यहाँ राखिदिनुहोस् न, केही भन्नु छ हजुरको?
केही छैन मेरो,
ए हजुर हो, ल ठिक, ल हुन्छ, ल ल उहाँले पनि भनिहाल्नु आफ्नो मनको कुरा।
सब साथीहरूले जे सहमति गर्नु त्यहीमा म ठिक छु। नानी बोकेको छु, बोक्दा बोक्दा गलै भइसकेको छु।
ल लाफा मामा पनि आउनु भएको छ भर्खर।
पानी हो कि चिसो हो?
सबै साथीभाइहरूले 16 16 17 17 लाग्ने साथीहरूले खाएनन्, हामी 18 17 लाग्नेलाई केही प्रभाव परेन। मालदाले खाइसक्नु भएको छ। अनि हाम्रो यहाँ राजकुमार दाई, धपडे दाईले पनि खाइसक्नु भएको छ। कता गयो चिसो? ल हरायो त हौ। ल हामीले चाहिँ सबै थोक कामकाज गऱ्यौँ। लास्टमा
चलाउनुहोस् मेरो गाडी माइलो आइसक्यो यहाँ यो गहुँ लिएर मेरो गाडीमा चार्ज ल्याऊ।
चिउरा र मासु चाहिँ खानु।